सबै साथीहरू, मन्त्रीज्यू लगायत यहाँ सबै सभासदज्यूहरू पनि हुनुहुन्छ र धेरै साथीहरू हुनुहुन्छ। तपाईँहरू आज यो कार्यक्रममा आइदिनु भयो, म सबैजनालाई धन्यवाद दिन चाहन्छु र प्रधानमन्त्रीज्यूलाई र हाम्रो सभापति शेरबहादुरज्यूलाई धेरै धेरै धन्यवाद छ। यत्रो व्यस्तताको बावजुद पनि उहाँहरूले आइदिनु भयो, यो किताबको बारेमा बोलिदिनु भयो, हाम्रो कुराहरू पनि राखिदिनु भयो। यसमा मलाई एकदम खुसी लागेको छ र उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो किताब लेख्न धेरै वर्ष चाहिँ नि रिसर्च गरेर, दुःख गरेर, म त लेखक होइन, म लेखक त होइन म, तर त्यही पनि मैले प्रयास गरेँ लेखक बन्ने र एकदमै मुस्किलले मैले यो किताब निकालेको हो। धेरै नै दुःख भयो, धेरै यसमा समस्याहरू पनि आए बिचबिचमा। यो पोलिटिकल मान्छेहरू हुँदाखेरि अलिकति समस्या पनि आउँदो रहेछ किताब लेख्दाखेरि। अनि तर जे भए पनि तपाईँहरूले यो किताब मन पराउनुहुन्छ जस्तो लाग्छ। यसमा धेरै कुराहरू छुटेको छ, केही कुराहरू यहाँ भनौँ न सबै पर्फेक्ट हुँदैन, धेरै कुराहरू छुटेको छ। त्यो अर्को खण्ड पनि निस्किन्छ, त्यसमा त्यो आउँछ, अझै सच्याएर आउँछ। यसलाई पनि हामी सच्याउँछौँ अझै। र यो फोटोमा जुन मिस्टेकहरू देखेको छ त्यो पनि सच्याउन सकिन्छ अरे, त्यसलाई पनि हामी अरू बाँकी किताबमा चाहिँ नि त्यसलाई त्यो मिस्टेक्सहरूलाई चाहिँ नि हामी सच्याउनेछौँ। यो मैले चाहिँ नि मेरो बाल्यकालको बारेमा, विराटनगरमा कसरी बित्यो र पञ्चायतकालको बारेमा कति दुःख पायौँ हामीले, पञ्चायत काल कस्तो थियो, कस्ता व्यक्तिहरू थिए, के के सफर गर्यो नेपाली जनताले, नेपालीले भन्ने कुरा पनि यसमा छ। र अहिले प्रजातन्त्र आएपछि दुईटा आन्दोलन भयो, 46 साल र यो के अरे 62 सालको दुइटै आन्दोलनमा चाहिँ नि त्यसपछि चाहिँ नि नेपालमा धेरै ठुलो विकासहरू भएका छन्, धेरै कुराहरू परिवर्तन आएको छ र ती कुराहरू पनि मैले समेट्न खोजेको छु। र धेरै अब पनि प्रजातन्त्रलाई हामीले दह्रो र बलियो बनाएर यो देशको हामीले रक्षा गर्नुपर्छ। अब यहाँ अनुभवी नेताहरू हुनुहुन्छ, ओलीजी हुनुहुन्छ, विकास प्रेमी पनि हुनुहुन्छ, शेरबहादुरजी हुनुहुन्छ। उहाँले पनि धेरै दुःख गरेर जेल नेल गएर नै नेता बनेको हो। उहाँहरूको पनि आफ्नो अनुभवहरू छ, उहाँहरूले अब यसलाई सम्हाल्नुहुन्छ यो परिस्थितिलाई भन्ने मेरो पुरा विश्वास छ। र तपाईँहरू सबैले उहाँहरूलाई सहयोग गर्नुहोस् र अब हामीले पाएका जति पनि हामीले पाएको के भन्छ उपलब्धिहरू छन् त्यसलाई चाहिँ नि हामीले बचाएर राख्नुपर्छ भन्ने मलाई लाग्छ। यो किताबमा धेरै कुराहरू छ, धेरै कुराहरू तपाईँहरूले बुझ्नुहुन्छ। मलाई याद छ गिरिजाबाबुले यो किताब लेख्दाखेरि ओलीजी प्रधानमन्त्री हुनुहुन्न थियो, पहिले नै अलि पहिले नै लेख्या हो, 5-6 नै वर्ष भइसक्यो। अब त्यो बेला हुनुहुन्न थियो, तर मैले त्यही बेला पनि लेखेको थिएँ। गिरिजाबाबुले प्रधानमन्त्री हुँदाखेरि ओलीजी परराष्ट्र मन्त्री हुनुहुन्थ्यो र पहिले सुरुमा गिरिजाबाबु जहिले पनि आत्तिनुहुन्थ्यो, ओहो यो कम्युनिस्टहरूले के गर्लान्, मलाई जहिले पनि दुःख दिन्छन्, म माथि एट्याक हुन्छ, अब मलाई सहयोग नगर्ने हो कि भन्ने लाग्थ्यो। तर उहाँ त असाध्यै राम्रो मान्छे हुनुहुँदो रहेछ, एकदम मलाई सहयोग गर्नुभयो, सहयोगी हुनुहुँदो रहेछ र धेरै बुझेको मान्छे हुनुहुँदो रहेछ भन्ने मैले यो किताबमा पनि लेखेको छु र उल्लेख गरेको छु। र शेरबहादुरजीलाई प्रधानमन्त्री बनाउँदाखेरि सुशील दा, सैजादी सबै प्रधानमन्त्री बन्न खोज्नु भएको थियो। मैले पनि भनेको थिएँ सुशील दालाई बनाउन प्रधानमन्त्री भन्दाखेरि उहाँले भन्नुभयो होइन, शेरबहादुरजीलाई बनाउनुपर्छ, उहाँ एकदम सक्षम हुनुहुन्छ, कायल हुनुहुन्छ, धेरै सफर गरेको सुदूरपश्चिमको नेता पनि हो, उहाँले त्यो धेरै कामहरू पनि गर्नुभएको छ, पञ्चायतकालमा धेरै लडेको भिडेको मान्छे, उहीँलाई नै बनाउनुपर्छ, उहाँले सक्नुहुन्छ चलाउनलाई भनेर भन्नुभएको। म शेरबहादुरजीलाई यहाँ भन्न चाहन्छु यो कुरा। र अर्को चाहिँ नि अब धेरै केही भन्नु छैन, तपाईँहरू किताब पढ्नुहोस्, यसमा तपाईँहरूको के छ विचार दिनुहोस्। यो एकदम अब यसमा धेरै त्रुटिहरू होला नि, त्यसलाई पनि हामी संशोधन गरौँला, तपाईँहरूको पनि विचार आओस्। यति भन्दै म तपाईँहरूसित यहीँबाट बिदा लिन्छु। आइदिनु भएकोमा सबै पत्रकारहरूलाई, सबै साथीहरूलाई धेरै धेरै धन्यवाद छ। जय नेपाल।